एनबिसी 205 2025 ले है टाई बिम नै चाहिँदैन भन्छ हैन, लोवर टाई बिम चाहिँदैन भन्छ। तर मैले आफ्नो साइटमा चाहिँ लोवर टाई बिम 9 बाई 9 को भन्दा 9 बाई 12 को दिन्छु है त। 6वटा 12 एमएमको डन्डी दिएर है 9 बाई 12 को चाहिँ लोवर टाई बिम दिन्छु मैले आफ्नो पर्सनल साइटहरूमा। र यो यसको पनि धेरै कुराहरू छ हैन, लजिकहरू छ, त्यसको लागि त युट्युब नै हेर्दा बेटर हुन्छ हैन। मैले आफ्नो साइटहरूमा चाहिँ तलको लोवर टाई बिम पनि 9 12 को दिन्छु र माथिको प्लिन्थ बिम पनि 9 12 को दिन्छु है त। माथिको प्लिन्थ बिममा चाहिँ 4वटा 16 र 2टा 12 युज गरिन्छ, तर यो लोवर टाई बिममा चाहिँ मैले माथि 3टा 12 को र तल 3टा 12 को युज गरेर 9 बाई 12 कै टाई बिम दिन्छौँ है त। यो टाई बिमहरू चाहिँ त्यस्तो पिलरमा दिने जुन पिलरहरू चाहिँ यो हात्ती पाइलाको ठ्याक्कै बिचमा बसेको हुन्छ है त। यसको काम भनेको सबै पिलरहरूलाई समातेर राख्ने हो र सेटलमेन्ट हुनलाई यसले रोक्दछ। तर जुन पिलर हात्ती पाइलाको छेउतिर गएर बसेको हुन्छ त्यो पिलर त्यो यसरी मोडिन खोज्छ है। यसलाई मैले अगाडिको भिडियोमा पनि बनाएको थिएँ, मुढाको छेउतिर बसेको भनेर सम्झिनु हैन। त्यस मुढाको छेउतिर बस्यो भने कोल्टिन खोज्छ नि त। यो पिलर पनि कोल्टिन खोजिरहेको हुन्छ, त्यो नकोल्टियोस् भनेर एउटा ठुलो बिम, यहाँनिर जुन ठुलो बिम दिएछ यो ठुलो बिम जुन पिलर हात्ती पाइलाको बिचमा हुन्छ त्यो पिलरसम्म एउटा ठुलो बिमले थिचिएको हुन्छ क्या है। यो बिचमा बसेको पिलरले यो छेउमा बसेको पिलरलाई समातेर राखेको हुन्छ। त्यो समात्ने काम स्ट्र्याप बिमले गर्छ। त्यसैले स्ट्र्याप बिम चाहिँ ठुलो हुन्छ है, यसमा डन्डीहरू पनि धेरै आउँछ है। अब यसमा पनि माथितिरको डन्डीहरू धेरै आइरहेको हुन्छ र तलतिरको डन्डीहरू कम आइरहेको हुन्छ, किनभने लोड जब हामीले यसको रियाक्सन डायग्रामहरू हेर्दाखेरि, बिएमडी हेर्दाखेरि माथितिर को स्ट्रेस धेरै हुन्छ क्या है। तर त्यो भन्दैमा तलको डन्डी कम गर्न मिल्दैन, माथि जति डन्डी युज गर्यो त्यसको 50% भन्दा कम चाहिँ तल दिनु हुँदैन है त। हामीले सेफहरूमा डिजाइन गर्दाखेरि तलको डन्डी धेरै मिनिमल आइरहेको हुन्छ र फ्रेसर इन्जिनियरले चाहिँ तलको डन्डी त्यही अनुसार नै दिइरहेका हुन्छन् क्या है। माथि जति डन्डी एएसटी दियो त्यसको 50% भन्दा कम चाहिँ तल एएसटी हुनु हुँदैन है त। तर अब हामीले इन्जिनियरिङ हिसाबमा भन्यो भने यो स्ट्र्याप बिममा चाहिँ माथितिर स्ट्रेस धेरै आइरहेको हुन्छ, किनभने रियाक्सनले यसलाई यसरी माथितिर ठेल्छ नि त हैन। त्यो भएर माथितिर रियाक्सन आउनु स्वाभाविकै हो, लजिकलै हो है त। यो पिलरदेखि यो पिलर हामीले यसरी टाइदियौँ। त्यो अब एकैचोटि गर्न नसकिने हुनाले यसरी डन्डी त्यहाँसम्म पुग्ने यसरी डन्डी हामीले छोडेर राख्छौँ है, त्यहाँसम्म यसरी छोडेर राख्छौँ हैन। कतिपय अवस्थामा रिस्क धेरै छ भने चाहिँ हामीले टुक्रा टुक्रा गरेरै काम गर्नुपर्छ क्या। यहाँ पनि त्यही गरिएको। अब त्यो भाग हाम्रो जग्गा डाउन छ नि त, सो त्यो भागमा हामीलाई सेयरवाल चाहियो। सेयरवाल त्यतिकै दिने भने सेयरवाल पनि यो स्ट्रक्चरमा इम्प्लिमेन्ट गरेर डिजाइन गर्नुपऱ्यो। त्यसको सेन्टर अफ रिजिडिटी कता आइरहेछ हैन, त्यो सेन्टर अफ रिजिडिटी मिलाउन अर्को ठाउँमा सेयरवाल चाहिने हो कि अथवा पिलरको सेक्सन बढाउनु पर्ने हो कि हैन, त्यो सबै कुरा हामीले डिजाइन गरेर त्यसपछि सेयरवालको काम गरिन्छ है त। त्यो पनि मैले अगाडिको त्यो लेआउटको भिडियोमा डिटेल रूपमै भनेको थिएँ। कालो कोइलै आयो जस्तो छ है। यो चाहिँ कालो यस्तो चिम्टे कालो माटो आउँछ नि काठमाडौँमा। यो धेरै गहिरो लगभग 10 10.5 फिट तल छ, किनभने कुनै एउटा हाम्रो होचो भागबाट 5 फिट लिएर हामीले लेभल लिने हो हैन। फाउन्डेसन पनि सबै एउटै लेभलमा हुनु पऱ्यो नि त हैन। यसलाई पनि हामीले कसरी बुझ्न सक्छौँ भने खुट्टा हामीले तलमाथि गएर टेक्दाखेरि कस्तो हुन्छ हैन, अप्ठ्यारो हुन्छ नि हामीलाई हैन। त्यो तलको खुट्टामा धेरै लोड परिरहेको हुन्छ है, त्यसरी नै बुझ्न सक्छौँ। त्यसैले हात्ती पाइलाहरू सबै एउटै लेभलमा आउनुपर्छ, हात्ती पाइलाहरू सबै पुरानो माटोमा आउनुपर्छ। अब जस्तै यो त पुरानो माटो होइन, यो माटो त कम्प्याक्सन भएर बसेको छ नि त, किनभने योभन्दा माथिको जति पनि माटो छ त्यो माटोले यसलाई थिचेर राखेको छ। यो त कन्सोलिडेसन भएर होइन, हामीले जुन सोइलहरूमा फाउन्डेसनमा पढेका थियौँ नि होइन, ओभर कन्सोलिडेसन, ती कुराहरू सबै फिल्डमा युज नै हुन्छ होइन। त्यो पढेको कुरालाई कसरी कसरी बुझ्ने र फिल्डमा कसरी प्रयोग गर्ने भन्ने चाहिँ त्यो पनि बुझ्नुपर्छ क्या है। त्यसरी बुझ्दाखेरि फिल्डतिर आउँदा रमाइलो लाग्छ, आफूले पढेको कुरा ए यहाँ युज हुने रहेछ भन्ने हुन्छ होइन, रमाइलो हुन्छ। माटो यस्तै हो, यो एकचोटि गरिन्छ होइन, त्यो एकैचोटि गर्ने, एक एकचोटि टुक्रा टुक्रा गरेर गर्ने, रिस्क कम गर्ने। अब एकैचोटि खन्यो भने के हुन्छ, यो यो स्टोन वाल छ नि, यो त ढल्छ होइन, ठुलो पानी पर्दाखेरि त माथिबाट बल आउँछ अनि ढल्छ। ढलेपछि त्यही अब छिमेकीसँग विवाद हुन्छ, धेरै लफडा हुन्छ कि वडाको मान्छेहरू आउन सक्छ। त्यो भएर रिस्क भलिसक्दो मिनिमाइज गरेर काम गर्ने। यति यसरी गर्दा गर्दै पनि ढलिहाल्यो भने त भन्ने बाटो त रह्यो नि त, हामीले यसरी गरिरहेछौँ भने। यहाँ थप प्रोटेक्सन पाइलहरू पनि दिन सकिने हो होइन, तर यी सबै प्रोटेक्सन पाइलहरू यो कस्टको कुरा हो क्या होइन, यो कस्टकै कुरा हो र सम्भावित कस्टहरू चाहिँ घटाएर नै गर्ने कुरा हो होइन। अब ठुलो बेसमेन्टहरू गर्दैछौँ भने त अभियसली प्रोटेक्सन पाइलहरू चाहियो, सिटहरू हाल्नु पऱ्यो होइन। सानो एउटा घरमा कस्ट बचाइरहनु नै पर्ने अवस्थामा चाहिँ प्रोटेक्सन पाइलहरू हामीले दिँदैनौँ। काम गर्दै जाँदाखेरि कहाँनिर ढल्छ कहाँनिर ढल्दैन हामीले अनुभवले बन्छ क्या है। यहाँनिर यो त 9वटा पिल्लरको घर भयो है। भूकम्प आउँदाखेरि घरको सेपले भूकम्पलाई रोक्ने हो, न कि पिलरले है। यो त्यही इन्जिनियरले पनि बुझेको हुँदैन। अब इन्जिनियरले नबुझेपछि त ठेकदारहरू सबैले बुझ्ने कुरै भएन होइन। घरको सेप है, घरको जुन सेप छ भनेको त्यसको लम्बाइ र चौडाइ कस्तो छ, त्यसको ओरिएन्टेसन कस्तो छ, त्यसले चाहिँ भूकम्पलाई रोक्ने हो, न कि पिलर र बिम है। भन्न खोजेको के भने कुनै अब यो पिलर यो घर हामीले हेर्ने हो भने त्यो भाग पनि 90 डिग्री छ, यो 90 डिग्री, सबै चारै कुना 90 डिग्री छ। यस्तोलाई हामी प्यारलल सिस्टम भन्छौँ। यस्तोमा भूकम्पको ऊर्जा लाग्दाखेरि कम ऊर्जा लाग्छ कि है, तर सेम यही जग्गा छ तर कुनै एउटा भाग बाङ्गो छ अथवा कुनै एउटा भाग 90 डिग्री छैन भने त्यस्तोमा हामी भूकम्पको लोड लाग्दाखेरि अब एक्स एक्सिसतिर लोड लाग्दाखेरि 30% हाम्रो अर्को एक्सिसतिर पनि लगाउनु पर्छ भनेर हामीलाई कोडले नै भनेको छ नि त होइन। त्यो भएर ऊर्जा नै धेरै आइरहेको हुन्छ कि, किनभने बाङ्गो जग्गामा त इसेन्ट्रिसिटी हुन्छ नि त, मोडिन खोज्छ। त्यो भएर घरको ओरिएन्टेसन पनि फर्स्टमा घरको सेपले ठुलो भूमिका खेलिरहेको हुन्छ कि भूकम्पलाई रोक्नलाई। घर भरिसक्दो चार कुना बनाउनु होइन, वर्गाकार बनाउनु भनेर प्राविधिकहरूले भनेको कारण चाहिँ त्यो हो है। बाङ्गो जग्गा छ होइन, स्ट्रेस धेरै आएछ भने त्यस्तो अवस्थामा चाहिँ पिलरमा डन्डीहरू धेरै आउँछ, पिलर ठुल्ठुलो हुन्छ होइन। त्यसैले अब क्लाइन्टलाई बुझाउन गाह्रो हुन्छ क्या। अब सानो एउटा घर छ जुन प्यारल सिस्टम छ भनेको चारै कुन 90 डिग्री छ भने त्यसमा ऊर्जा कम आउँछ, त्यसमा पिलरको साइज पनि कम हुन्छ, डन्डी पनि कम हुन्छ। तर अब त्यत्रै घर छ, त्यत्रै एरियाको अर्को घर छ, तर त्यो अर्थोगोनल छैन भनेको कुनै भाग बाङ्गो छ भने त्यस्तो अवस्थामा पिलर पनि ठुलो आइरहेको हुन्छ, डन्डी पनि धेरै आइरहेको हुन्छ क्या है। त्यो दुइटा कुरा चाहिँ क्लाइन्टले बुझ्न जरुरी छ है त। किन त्यस्तो भयो भने, किनभने 90 डिग्री चारैतिर 90 डिग्री, चार कुना 90 डिग्री हुँदाखेरि त्यो स्ट्रेस कम आउँछ त्यस्तोमा है। त्यस्तो सेप भएको घरमा स्ट्रेस कम आउँछ र नभएको घरमा स्ट्रेस धेरै आउँछ है। भूकम्पमा त्यस्तो घरहरू बढी जोखिम रहन्छ कि, त्यसलाई हामी नन प्यारल सिस्टम भन्छौँ होइन। मापदण्डमा नि यसको कुराहरू छ, त्यही अनुसार हामीले डिजाइन गरेका हुन्छौँ होइन। लगभग यहाँनिरको अपडेट यही रहेछ। यतापट्टि पनि आँटिरहेको छ होइन, यो पछि गर्ने है। यो काम सफा होइन, अनि फोहोर अब यो बर्खामा यस्तै हो है, बर्खामा यस्तो कति कुराहरू साइडमा आएपछि हामीले के भन्छ नि क्रिटिकल मिस्टेक चाहिँ गर्न दिनु भएन। यो पानी परेपछि अभियसली त्यसको माथि माटो आउँछ, फोहोर हुन्छ होइन। यसो अब यो हाम्रो कास्टिङ गर्ने ठाउँमा चाहिँ माटो पार्दैनौँ होइन। यो उनीहरूले कास्टिङ गर्नुभन्दा अगाडि पखाल्छ होइन, फोहोर निकाल्छ होइन, सकेसम्म निकाल्छ, अलिअलि यताउता बस्छ है। त्यसलाई अब ठुलो इस्यु पनि बनाउनु हुँदैन। काम गर्दै जाँदा यो कुराहरू, व्यवहारिक कुराहरू पनि हामीले बुझ्नुपर्छ।